नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, संचारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौं, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौं, डस्टबिनमा जम्मा गरौं। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौं। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
सिमकोट गाउँपालिका सिमकोट हुम्ला अध्यक्ष विजय भण्डारी, उपाध्यक्ष सुशीला धाम रोकाय तथा सम्पूर्ण पालिका परिवार।
नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, संचारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौं, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौं, डस्टबिनमा जम्मा गरौं। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौं। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
खार्पुनाथ गाउँपालिका याङचु बगर हुम्ला अध्यक्ष कर्णबहादुर रावल, उपाध्यक्ष ज्ञानबहादुर सिंह तथा सम्पूर्ण पालिका परिवार।
नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, संचारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौं, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौं, डस्टबिनमा जम्मा गरौं। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौं। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
नाम्खा गाउँपालिका यालमाङ हुम्ला अध्यक्ष प्रेमबहादुर लामा, उपाध्यक्ष तकदिर लामा तथा सम्पूर्ण पालिका परिवार।
नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, संचारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौं, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौं, डस्टबिनमा जम्मा गरौं। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौं। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
चंखेली गाउँपालिका पिप्लाङ हुम्ला अध्यक्ष प्यारीलाल शाही, उपाध्यक्ष प्रेमकला शाही तथा सम्पूर्ण पालिका परिवार।
नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, संचारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौं, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौं, डस्टबिनमा जम्मा गरौं। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौं। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
ताजाकोट गाउँपालिका मैला हुम्ला अध्यक्ष लालकेश जैसी, उपाध्यक्ष सुरेन्द्र बहादुर थापा तथा सम्पूर्ण पालिका परिवार।
नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, संचारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौँ, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौँ, डस्टबिनमा जम्मा गरौँ। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौँ। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
सर्केगाड गाउँपालिका सर्केगाड हुम्ला, अध्यक्ष ठानबहादुर रोकाए, उपाध्यक्ष चन्द्र सिंह कार्की तथा सम्पूर्ण पालिका परिवार।
नयाँ वर्ष 2082 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, शुभेच्छुक, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, राजनीतिक दल, जनप्रतिनिधि, यातायात व्यवसायी, सहकारी कर्मी, अधिकार कर्मी, सञ्चारकर्मी, कर्मचारीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आफ्नो वरपर सफा राखौँ, रुख बिरुवा रोपी हरियाली बढाउँ। कुनै प्रकारको फोहोर बाटो वा नालीमा नफालौँ, डस्टबिनमा जम्मा गरौँ। फोहोर बोक्ने गाडीमा वा तोकिएको स्थानमा राखी सहयोग गरौँ। उत्पादनमा नियन्त्रण गरे फोहोर सबैले चाहे यसबाट बन्न सक्छ मोहर।
अदानचुली गाउँपालिका श्रनिगर हुम्ला, अध्यक्ष मोहन विक्रम सिंह, उपाध्यक्ष कर्ण रोकाए तथा सम्पूर्ण पालिका परिवार।